टिप्स भनेको चाहिँ के हो भन्दाखेरि तिम्रो पर्क्युटेनियसली अब के भन्छ ट्रान्सजुगुलरली होइन, यहाँ हुँदै के भन्छ हार्टबाट हुँदै के भन्छ सुपेरियर भेनाकाभा हुँदै इन्फेरियर भेनाकाभा हुँदै के भन्छ राइट हेपाटिक भेनसम्म पुग्ने, त्यसपछि अनि के भन्छ पोर्टल भेनमा पुग्ने, अनि त्यसपछि दुइटाको बिचमा के भन्छ सन्ट निकाल्ने हो त। पोर्टल भेनमा चाहिँ कसरी पुग्ने, कसरी उ गर्ने भन्दाखेरि चाहिँ युजिङ the त्यसलाई के भन्छ carbon dioxide wedge hepatic venography भन्छ है त। कार्बन डाइअक्साइड छिराउने, कार्बन डाइअक्साइडले देखाउँछ, अनि वेज हेपाटिक भेनोग्राफी है त। वेज जस्तो छ नि त यो वेज हेपाटिक भेनोग्राफी भएर के भन्छ त्यहाँबाट त्यहाँ बिचको के भन्छ सन्ट बनाउने है त। यहाँ चाहिँ के भन्छ रक्स निडल भन्ने हुन्छ है त यसमा चाहिँ हो। अब यो गर्न चाहिँ किन गर्छ भन्दाखेरि अब यसको डिसएडभान्टेज चाहिँ के हुन्छ, अब यसको डिसएडभान्टेज भनेको चाहिँ पोर्टल भेनको ब्लड ल्याएर के भन्छ लिभरमा डिटक्सिफाई गर्नको लागि के हुन्छ सेरेब्रल टक्सिन्सहरू आउँछ, न्युट्रिन्सहरू आउँछ, हेपाटिक ग्रोथहरू गराउँछ नि त। त्यही भएर अब सेरेब्रल टक्सिन्स त लिभरमा जानु नपाउनु भइसकेपछि डाइरेक्ट के हुन्छ सन्ट भइसकेपछि तिम्रो डाइरेक्ट आइबिसी हुँदै तिम्रो उसमा गइसकेपछि त कहाँ के हुन्छ भन्दाखेरि तिम्रो सिधै ब्रेनमा गयो नि त। ब्रेनमा गइसकेपछि के हुन्छ यसले हेपाटिक इन्केफालोप्याथीहरू चाहिँ गराउने चान्सेस बढी हुन्छ भनेर थाहा पाउनु पऱ्यो त। So after this what next भन्दाखेरि चाहिँ अब तिम्रो इन्डिकेसन्सहरू के के हो थाहा पाउनुपर्छ। अब जस्तै यहाँबाट यहाँ छिर्दाखेरि के के अब इन्डिकेसन्स भनेको पोर्टल हाइपरटेन्सन हुनु पऱ्यो। पोर्टल हाइपरटेन्सन मात्र भएर हुँदैन, पोर्टल हाइपरटेन्सनले गर्दाखेरि ब्लिडिङ गराउनु पऱ्यो मेन। अब पोर्टल हाइपरटेन्सन भनेको हामीले के भन्छ ग्यास्ट्रिक भेरिसेसहरू देख्छौँ होइन, त्यही भेरिसेसहरू प्रिभेन्सन अफ रिब्लिड अथवा एक्युट भेरिसियल ब्लिडहरू भयो भने होइन। अनि त्यसपछि अब एउटा पोर्टल हाइपरटेन्सनले गर्दाखेरि अर्को पनि के हुनसक्छ भन्दा एकदमै प्रेसरहरू बढायो भने त तिम्रो के भन्छ पावर अल पोर्टल हाइपरटेन्सन भनेको त तिम्रो power all beer CTP scoring सम्झनु न, अनि त्यो चाहिँ power all beer at the age of encephalopathy 18 भनेर सम्झ्यो है त। भनेपछि के हुन्छ पावर भनेको के हो, पिटिआइएनआर डिरेन्ज भएपछि ब्लिडिङ हुन्छ, प्रिभेन्सन अफ रिब्लिडिङ गर्नलाई अथवा एक्युट भेरिसियल ब्लिड छ भने अल भने एल्बुमिन लो अथवा तिम्रो के भन्छ असाइटिस, त्यो दुइटाले गर्दाखेरि के भन्छ असाइटिस हुनसक्छ है त। रिफ्र्याक्टरी असाइटिसहरू अथवा रिफ्र्याक्टरी अब के भन्छ असाइटिस मात्र नभएर के भन्छ अब पेटमा भयो भने असाइटिस भयो, हाइड्रोथोराक्स लङ्समा भयो भने के भन्छ हाइड्रोथोराक्स भयो भने पनि तिमीले गर्न सक्छौ है त। अर्को भनेको के भन्छ हेपाटोरिनल सिन्ड्रोम भयो भने किडनीले के भन्छ किडनीले किडनी हान्यो भने पनि युज गर्न सकिन्छ। अनि अर्को भनेको चाहिँ के भन्छ आइबिसीमा के भन्छ अब्स्ट्रक्सन भयो, त्यसलाई के भन्छ बुड-चियारी सिन्ड्रोम भन्छ अथवा तिम्रो हेपाटोभेनस अक्लुजिभ डिजिज भन्छ। या त तिम्रो पोर्टल हाइपरटेन्सनले गर्दाखेरि अनि स्टोमक बनायो त पोर्टल हाइपरटेन्सिभ ग्यास्ट्रोप्याथी भयो, त्यसको चाहिँ के भन्छ इन्डिकेसन हुन्छ है त। सो इन्डिकेसन सम्झनको लागि एउटा बक्स सम्झिने, बक्समा चाहिँ सिटिपी स्कोरिङ सम्झिने, सिटिपी स्कोरिङमा पीले गर्दाखेरि दुईवटा भएको छ पावर बियर होइन, अनि त्यसपछि असाइटिसले गर्दा रिफ्र्याक्टरी असाइटिस या त पेटमा या त तिम्रो उसमा दुईवटा टाइपको असाइटिस भनेर सम्झ्यो होइन, या त पेटमा रिफ्र्याक्टरी असाइटिस या त हेपाटिक हाइड्रोथोराक्स होइन। त्यसपछि अर्को भनेको चाहिँ के हुन्छ यहाँनिर माथि के हुन्छ यो तल भइहाल्यो, अनि माथि चाहिँ के हुन्छ आइबिसी अब्स्ट्रक्सन भयो या त के हेपाटोभेनल रिजल्ट डिजिज भयो होइन। त्यसपछि अनि अर्को भनेको योभन्दा नि अझै माथि गयो भने चाहिँ तिम्रो के हुन्छ ग्यास्ट्रोप्याथी, या त तिम्रो मुनि मुनि आयो भने चाहिँ के हुन्छ किडनीमा के हुन्छ हेपाटोरिनल सिन्ड्रोम भनेर यसरी सम्झ्यो भने चाहिँ I think it will be more than easy होइन। त्यसपछि अब कन्ट्रा इन्डिकेसन भनेको चाहिँ तिमीले यो हाल्नको लागि के के थ्रु हुँदै आउनुपर्छ त्यही प्रब्लम आयो। जस्तै अब राइट हार्ट फेलियर भयो होइन, यहाँबाट के भन्छ आइबिसी टु एसबिसीमा राइट हार्ट फेलियर छ, तिम्रो त्यो त काम लाग्ने भएन। अब राइट हार्ट फेलियर हुने अर्को कारण भनेको पल्मोनरी आइदर हेपाटो पल्मोनरी सिन्ड्रोम होस् या त पल्मोनरी हाइपरटेन्सन भयो, लङ्सबाट आउँछ नि त होइन, लङ्समा पठाउनु पऱ्यो नि त होइन। अनि त्यही भएर के भन्छ पल्मोनरी हाइपरटेन्सन भयो है, या त तिम्रो पल्मोनरी हाइपरटेन्सन भयो या त के भन्छ हेपाटो पल्मोनरी सिन्ड्रोम। किन भन्दा लास्टमा त तिमीले अब यो सन्ट भइसक्यो सिधै यहाँ आउँछ, यहाँबाट सिधै तिम्रो लङ्समा गयो भने त तिम्रो प्रेसर हाईले गर्दाखेरि त्यो पल्मोनरी हाइपरटेन्सन छ भने त झन् धेरै प्रेसर चाहिन्छ नि त, त्यही भएर त्यो पल्मोनरी हाइपरटेन्सनमा पनि दिनु भएन, उमा पनि दिनु भएन। अनि अर्को भनेको के भन्छ लिभर। अब के भन्छ लिभरमा आउँदाखेरि के भन्छ लिभरमा यत्रो ठुलो सिस्ट छ भने तिमीले यहाँबाट यहाँ सन्ट गर्न सक्दैन, या त तिम्रो ट्युमर छ एकदमै हाइपरभास्कुलर ट्युमर छ भने गर्न सक्दैन, या त तिम्रो अब पोर्टल भेनमै प्रब्लम छ, पोर्टल भेन थ्रम्बोसिसहरूमा पनि गर्न मिल्दैन होइन। लास्टमा भनेको के हो इन्केफालोप्याथी छ भने पनि गर्न मिल्दैन। So these are all the contraindications है त। कन्ट्राइन्डिकेसनको लागि पिक्चर सम्झिने होइन, उसको लागि चाहिँ के हुन्छ पावर अल बियरवाला सम्झिने, यति सम्झिने इन्डिकेसन कन्ट्राइन्डिकेसन भइहाल्यो। कम्प्लिकेसन्सहरू भनेको अब त्यो इन्केफालोप्याथी हुनसक्छ, किनभने डाइरेक्ट अब यहाँबाट सन्ट भएपछि के हुन्छ ब्रेनमा जाने भयो, सेरेब्रल टक्सिन्सहरू हुने भयो होइन। त्यसपछि अब यो त तिम्रो के हुन्छ यो एउटा त के स्टेन्ट जस्तो मात्र हाल्यो नि त, यो चाहिँ स्टेन्ट चाहिँ के हुन्छ भन्दाखेरि स्टेनोसिस हुन्छ है। स्टेनोसिस किन भन्दाखेरि तिम्रो अब त्यो न्यू इन्टिमल हाइपरप्लेजियाहरू भएर एकदम ठिल्ठिलो बनेर के हुन्छ स्टेनोसिस हुनसक्छ है त। यो लोकल कम्प्लिकेसन भयो, सिस्टमिक कम्प्लिकेसनहरू पनि भइहाल्यो है त।
अनि त्यसपछि अब नेक्स्ट के त? नेक्स्ट what भनेको के हुन्छ? इम्बोलाइजेसनहरू हुनसक्छ, थ्रम्बोसिसहरू हुनसक्छ है त। अनि त्यहाँबाट अब inadvertent puncture of the gall bladder, अब त्यो उ गर्दाखेरि अब intraoperative injury to the surrounding स्ट्रक्चरहरू थालिहाल्छ। अनि त्यसले गर्दा हेमोबिलिया हुनसक्छ, अब सेप्सिसहरू हुन सक्ने चान्सेस भइहाल्यो, कन्ट्रास्टहरू हालेको हुन्छ, रेनल फेलियरहरू हुनसक्छ। त्यो सर्भेलेन्स गर्दाखेरि Doppler duplex Doppler USG for 24 hours, अनि त्यसपछि 1 मन्थ र 3 मन्थमा हेर्ने हो है त। So this is all about the tips. Thank you so much for listening to my tips video. Please stay tuned for.